5 लाख मान्छे उतार्ने हाम्रो आशा हो र 5 लाखमा हामीले सके जति हामीले 5 लाखको आधा गरे पनि 2 लाख जनता उत्रिन्छ भन्ने हामीले आशा गरेका छौँ। यो फेलियर, यो गणतन्त्र, यो लोकतन्त्र नेपालमा नसुहाउने र नपच्ने भएको हुँदा अब हामीले चाहिँ त्यही संवैधानिक राजतन्त्र, संविधानको दायराभित्र रहेर राज्य गर्ने राजतन्त्रको हामीले आशा गरेका हौँ र कार्यकारी प्रत्यक्ष जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको आशा गरेर मात्र देश बन्छ भन्ने कुरा हामीले बुझेको हुँदा हाम्रो एजेन्डामा, हाम्रो मूल नारामा यो समावेश गरेका हौँ। हामी नेपाली विश्वमै चिनिएको, हामी गोर्खाली भनेर चिनिने हामी गोर्खाली हौँ। हामी कसैका गुलाम आजसम्म भएका पनि छैनौँ र हुँदा पनि हुँदैनौँ। हुनुभन्दा पहिला गोली खाएर मर्न तयार छौँ तर हुँदैन। लघुवित्त, सहकारी लगायत ब्याङ्किङ यिनीहरूलाई यसलाई मात्र हामीले यिनीहरूलाई मात्र आधार मानेर, यी पीडितहरूलाई मात्र आधार मानेर, यिनीहरूलाई हामीले आधार बनाएर यिनीहरूको ढाडमा टेकेर हामीले सत्ता कब्जा गर्ने चाहिँ 100% हो।
अब यहाँहरूले आन्दोलन अब गरिरहनु भएको छ होइन, तर ब्याङ्कले तपाईँको चाहिँ धमाधम कालो सूचीमा नाम निकालिराखेको छ कि
यो आत्तिएर हो। किन भन्नुहुन्छ भने छैन, पटक्कै छैन।
तपाईँहरू पनि सम्झौता गरिरहनु भएको छ नि, त्यहाँ ब्याङ्कसँग गएर सम्झौता गरिरहनु भएको छ, रोकिदिनु पऱ्यो, केही दिन रोकिदिनु पऱ्यो भन्नुहुन्छ नि।
सम्झौता हामीले गरेका छौँ, तर कुन शर्तमा? तर हामीले कुन शर्तमा सम्झौता गरेका छौँ भने ब्याङ्कको पनि सम्पत्ति खाएर तिर्नु हुँदैन भन्ने त्यो भाष्य हामी प्रयोग गर्दैनौँ। श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई उहाँले यो गणतन्त्र ल्याउनमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ। सजिलै गणतन्त्रलाई आफ्नो यो राजकीय जुन किसिमको राजकाज थियो सजिलै हस्तान्तरण गर्नुभयो र एउटा पनि नेपालीको रगत बग्न नदिकन, होइन, आफ्नो सुरक्षा सबै कुराहरू आफूसँग ताकत हुँदा पनि उहाँहरूले पनि अलिकति पनि जिद्दी नगरिकन केही दिन यसो मूल्याङ्कन गर्नुभयो, हेर्नुभयो र सजिलै जनताको नासो जनतालाई सुम्पेर यो गणतन्त्र ल्याएर हेरौँ न त गणतन्त्रले यदि देशको उन्नति प्रगति गर्छ भने म पनि यो गणतन्त्र मान्न तयार छु भनेर आम नागरिक सोचेर आफूलाई आम नागरिक बनाई यो आफ्नो त्यागीय जुन स्वभाव देखाउनु भयो र आफ्नो राष्ट्रलाई अहिलेसम्म उहाँले छोड्नु भएन। त्यसैले गर्दा म सलाम गर्छु, म जहिले पनि सलाम गर्छु श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई। 7% 8%मा एग्रिमेन्ट गरेका व्यक्तिहरू हामी 17-18% यी माफियाहरूलाई, यी ब्याङ्कहरूलाई, यिनीहरूलाई चाहिँ हामीले पटक पटक हामीले लुटिँदै दिएका छौँ भने अब एकपटक यो अभियानको लागि हामी 50% पनि हामी रकम आफूबाट उठाएर दिन्छौँ भन्ने अभियानका साथ पीडितहरू र हामी सबै मिलेर हामीले आफ्नो खर्च आफै उठाउने निर्णय गरेका छौँ। यो गल्फ कन्ट्रीको जस्तो कानुन हुनुपर्छ, थाइल्यान्डका नागरिक जस्तो अलिकति अनुशासित हुनुपर्छ र सभ्य पोलाइट भाषा बोल्ने हुनुपर्छ, चाइनाका जस्तो नागरिकहरूको जस्तो शरीरमा इनर्जी र ऊर्जावान र देश र आफ्नो काम र कर्तव्यप्रति क्रियाशील रहनुपर्छ, युरोप र अमेरिकाको जस्तो सिस्टम हुनुपर्छ भन्ने मैले चाहिँ यहाँ बुझेको हुँदा हामीसँग धेरै आधारहरू छन्। देशलाई हामीले उन्नति प्रगतिमा ल्याउनको लागि हामीलाई धेरै समय लाग्दैन।
नमस्कार सम्पूर्ण हाम्रो ग्राहकवर्ग, आफन्तजन र शुभचिन्तकहरूमा हामीले एउटा नयाँ खालको एउटा बिजनेस प्लानका साथ हामीले RD plywood door and precast उद्योगको स्थापना गरेर यस लम्कीचुवा नगरपालिका, जानकी गाउँपालिका र टिकापुर, हाम्रो जोशीपुर, भजनी, बर्दगोरिया लगायत हाम्रो कैलाली जिल्ला र सुदूरपश्चिमको हकमा मलाई लाग्छ हाम्रो नेपालको पूर्वी विराटनगर, वीरगन्जतिर बाहेक यतातिर कहीँ पनि हाम्रो सुदूरपश्चिम र मध्यपश्चिमतिर नभएको एउटा नौलो खालको एउटा उद्योग हामीले वाल बाउन्डरी र घरहरू, भवनहरू जस्तो कुनै उद्योग गर्न छ भने त्यसको लागि जस्तो कसैले रेन्टमा लिएर बनाउनु छ भने चाहिँ यसको एउटा मिनी भवनहरू, गोदामहरू बनेर उद्योगका लागि चाहिने आफूलाई संरचनाहरू बनाएर अहिले त्यो ठाउँमा बनाएर 5-7 वर्षको हामीले मात्रै हामीले लिजमा लिएको छु र त्यसपछि हामीले त्योभन्दा अरू ठाउँ सिफ्ट गर्नु छ भने चाहिँ एक ठाउँबाट हामीले अर्को ठाउँमा पनि सिफ्ट गर्न पनि मिल्ने र एउटा सहज तरिकाको र भूकम्प प्रतिरोधक, अग्नि प्रतिरोधक यो एउटा नयाँ प्रकारको हामीले प्रिकास्टको र उत्पादन गरेका छौँ। यसको विशेष गरेर बाउन्डरी भवनहरू, अघि नै मैले भनेको भवनहरू बनाउँदा अति उत्तम र इँटाभन्दा 50% सस्तो मूल्यमा यसको उत्पादन हुन्छ र यो इँटा र अन्य जस्तो अन्य ब्लकहरूदेखि लिएर अन्य इन्टरलक ब्लक र अहिले आएका अन्य बजारमा आएका अन्य थुप्रै प्रकारका इँटाहरूभन्दा सयौँ गुणा बलियो। यो हामीले M25 को ग्रेडमा बनाउँछौँ र यसको बिचमा हामीले एकदम हार्डनेस सरियाहरू हामीले प्रयोग गरेको हुन्छ र यसको गिट्टी र सिमेन्टको एउटा त्यो जुन इन्जिनियरिङ एउटा उमा होइन M25 भन्ने एउटा ग्रेड एकदमै तपाईँको सबैभन्दा उत्तम क्वालिटीको हामीले यसलाई बनाउने गरेका छौँ र यसको एउटा मजबुतीको हिसाबले एकदमै मजबुत। र हामीले यो वाल बाउन्डरीहरूको लागि हामीले यो पिलरहरू, बिमहरू हाम्रो यसरी बन्ने हुन्छ र यसको पुरा बिम भइसकेपछि हाम्रो मेसिनले पुरा भाइब्रेटिङ त्यहाँबाट हाम्रो कन्भर्ट पेटीबाट हाम्रो भाइब्रेटिङ मेसिनबाट भाइब्रेटर हुन्छ र अन्य पार्टीहरू डाईबाट पुरा चाहेको डिजाइन रङ आफूले चुज गरेर आफ्नो छानेर रङ लगाउने र यसमा तपाईँको चाहिने थुप्रै प्रकारका डिजाइनहरूमा हामीले उपलब्ध गराएका छौँ। र त्यो सँगसँगै हामीले अहिले ड्राइगन खेती गर्ने किसान दाजुभाइहरूलाई ड्राइगनको हामीले स्ट्यान्डहरू, ड्राइगनको त्यो जुन एउटा खम्बा भनौँ न, पिल्लरहरू, त्यो पनि हामीले उपलब्ध, हामीसँग कहाँ उपलब्ध छ, त्यो पनि बनाउने गरेको छु एकदमै गुणस्तरीय एउटा क्वालिटीमा। र अन्य त्योसँगै हामीले आरसिसी बेन्चहरूको उत्पादन गरेका छौँ। र यो क्षेत्रमा हामीले लगभग लगभग यताको पछिल्लो चरणमा कस्तो भनेपछि पहिलेदेखि अलिकति चलिराखेको हुनाले बलक रिङहरूको पनि हामीले अहिले उत्पादन चाहिँ सुरुवात गरेका छौँ। र यो क्षेत्रमा कसैलाई कहीँ आवश्यक भएको खण्डमा ग्राहकवर्ग, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीलाई सम्पर्क गर्नुहोला, हामी अनुरोध गर्दछौँ। र इँटाहरूभन्दा तपाईँको सस्तो मूल्यमा, जस्तो भोलि गएर कतै एक ठाउँबाट अर्को ठाउँ सहज तरिकाले सार्न मिल्ने एउटा क्वालिटीको हामीले उत्पादन गरेका छौँ। यहाँहरूले पढेर हामीलाई सेवा गर्ने मौका दिनुहोला। हस्, धन्यवाद, नमस्कार।
नमस्कार, हजुरको शुभ नाम भन्नु न।
नमस्कार, मेरो नाम गोविन्द पाण्डे।
यो यति बेला छ नि हामी राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको सम्पर्क कार्यालय अगाडि छौँ होइन।
हजुर सर,
तपाईँसँग यहीँ भेट भएको छ, धेरै मान्छे हुनुहुन्छ होइन, धेरैजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। खास किन जम्मा हुनुभयो तपाईँहरू यहाँ?
यो रहर होइन, यो बाध्यता हो। मलाई लाग्छ सबै हामी यहाँ उपस्थित भएका दिदीबहिनी, आमा बुवा, दाजुभाइहरू, उहाँहरू रहरले पक्कै पनि आउनु भएको होइन, यो बाध्यता हो। यो बाध्यता कसरी भयो भन्ने कुरामा अलिकति मैले विस्तृत रूपमा हजुरहरूलाई जानकारी गराएँ। यो बाध्यता यो हाम्रो देशको सरकारले गर्यो। यो सरकारले हामीलाई जुन किसिमको हाम्रो आशा भरोसा थियो, हामीले यो देशबाट हामी देशका नागरिक हौँ, हामी एउटा जनरल नागरिक भएको हैसियतले हामीले चाहिँ राज्यसँग हामीले आश गर्ने भनेको गाँसबास, कपास र सुशासन। यी गाँसबास, कपास र सुशासनका हामीले आश गर्दा गर्दै अब यी विभिन्न कुराहरूमा विभिन्न समयमा विभिन्न दल सङ्गठन हुँदै अब देशमा राजतन्त्र, लोकतन्त्र, गणतन्त्र गर्दै आजको यो मितिसम्म आइपुग्दा हामी नेपाली जनतालाई यो भनौँ न हाम्रो उस्तै छ स्थिति। र हामी अझ जुन हिजोको आजभन्दा 20 वर्ष अगाडिको जुन शिक्षाको नीति थियो, जुन स्वास्थ्यको अवस्था थियो, जुन हामी नेपालीहरूको आर्थिक स्तर अलिकति सुहाउँदो र अलिकति स्ट्यान्डमा थियो, आज यो स्टेबल नभइकन एकदमै धरापमा परेको यो अहिलेको देशको स्थिति, युवाहरूको विदेशी नै लर्को लागेर विदेशी नै यो जुन जमात देखिरहेको छ, यसले गर्दा देश सकिँदैछ, देश खोक्रो हुँदैछ र देशमा जुन एउटा राष्ट्रको मेरुदण्ड जसलाई युवालाई मानिन्छ, आज युवा भाइ बहिनीहरू उहाँहरू आज देश छोड्न बाध्य हुनुभएको छ। यो पीडाले र यो देशमा केही मुठीभर केही शासकहरूले, केही अब भन्ने त हाम्रो दुर्गा प्रसाई दाईले भन्ने गर्नुभएको छ र उहाँकै भाषालाई मैले सापटी लिएँ कि केही यहाँ मारवाडी समुदाय र केही राजनीतिका शीर्ष नेताहरू र केही उच्च स्तरका कर्मचारीहरूले देशलाई नियन्त्रणमा लिएर जुन देशको अर्थतन्त्रलाई आफ्नो कब्जामा लिएर आम नेपाली नागरिकहरूलाई विदेशीन बाध्य गराउनु भएको छ, त्यसको विरुद्धमा र यो आम नेपालीहरूले जुन किसिमको यो अहिले आत्महत्या गर्नुपर्ने, देश छोड्नुपर्ने, विदेशिनुपर्ने जुन किसिमको बाध्यता छ, त्यसलाई सकेसम्म हामीले हदभन्दा बढी मेहनत गरेर हामीले त्यसलाई रोक्ने प्रयासका निमित्त यो आज यहाँ उपस्थित भएका आमा बुवा दाजुभाइहरूको जमातले हजुरले यहाँ अहिले पाउनु भएको हो।
कार्यक्रमको तयारी कहाँ पुग्यो बताइदिनुहोस् न।
कार्यक्रमको तयारी हामी एकदमै चरम बिन्दुमा छौँ र हाम्रो कार्यक्रम सम्भवतः हामी लगभग सफल र एकदम सभ्य र भव्य तरिकाले गर्ने तयारी गर्दा गर्दै हामीले आशा गरेको भन्दा धेरै हामीले नतिजा प्राप्त गरिसकेका छौँ र यसको नतिजाको प्रमाण हामी यो ज्येष्ठ 5 गते तपाईँहरू मिडियाकर्मी साथी लगायत सम्पूर्ण हामीहरूलाई सपोर्ट गर्नुहुने बुद्धिजीवी वर्ग यहाँहरूलाई हामी त्यो कार्यक्रमको उपस्थिति र त्यो कार्यक्रमबाटै तपाईँहरूलाई प्रमाण साथ पेश गर्नेछौँ।
यो प्रदेश स्तरीय हो कि जिल्ला स्तरीय कार्यक्रम कुन,
यो हामी प्रदेशलाई मान्दैनौँ, हाम्रो एजेन्डामै प्रदेश नभएको हुँदा हामी
किन नमान्नु भएको प्रदेशलाई?
अब त्यो हामी मैले यसलाई अब यो विषयवस्तुलाई अलिक विस्तृतमा जाउँला। म प्रदेशमा अहिले अलिकति छोटो आन्सर दिन चाहेँ, समय अलिकति कम भएको कारणले। प्रदेशलाई नमान्ने भएको हुनाले हामीले पुरानै 14 अञ्चल, 75 जिल्ला र 5 विकास क्षेत्रको अवधारणालाई विश्वले पनि हिजो मान्यता दिएको र उत्कृष्ट भएको हुँदा र यसलाई हामीले हिमाल, पहाड र तराईसम्म जोडिएको जुन यो विकास क्षेत्रको जुन किसिमको सीमाङ्कन छ, यो सीमाङ्कनलाई नै हामीले एउटा आधार मानेर यसलाई मन पराएर हामीले यसलाई विकास क्षेत्रको कार्यक्रम हो, यो सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको कार्यक्रम हो।
सुदूरपश्चिमाञ्चल स्तरीय कार्यक्रम होइन?
हजुर,
तपाईँको सालाखाला कति जति मान्छे आउँछन् त्यो दिन लम्कीमा?
यो हाम्रो एस्पेक्ट यो सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमा दुखी पीडित लगायत बुद्धिजीवी र जुन देश र राष्ट्रलाई र आम नागरिकलाई माया गर्ने देशप्रेमी मान्छेहरू यदि जागे भने हाम्रो यो लम्कीचुवामा कार्यक्रम भए पनि यो सुदूरपश्चिमको मूलद्वार भएको हुँदा यहाँ हामीले झन्डै 5 लाख मान्छे उतार्ने हाम्रो आशा हो र 5 लाखमा हामीले सके जति हामीले 5 लाखको आधा गरे पनि 2 लाख जनता उत्रिन्छ भन्ने हामीले आशा बोकेका छौँ।
तपाईँको 2 लाख मान्छे व्यवस्थापन गर्नलाई आर्थिकको जो पनि गर्नुपर्ने होला होइन?
एकदमै। हजुर,
कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ आर्थिक?
यो अब आर्थिकको कुरा आयो नि, मैले यहाँ अलिकति हजुरलाई बुझ्ने गरिकन मैले यो मिडिया मार्फत चन्दा दिँदैनौँ, मिडिया मार्फत हामी सबैलाई स्पष्ट र सबैले बुझ्ने गरिकन सरल भाषामा आम नेपाली नागरिकले यो देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले र हामीलाई अलिकति गिद्धे नजरले हेर्नेहरूलाई पनि म सचेत हुँदै यो कुरालाई स्पष्ट बुझ्नको लागि आग्रह गर्दछु।
कोही चन्दा लिने त होला तपाईँहरू पनि होइन?
यो आर्थिकको कुरा आयो, कहाँबाट ल्याउला, कसैले देला कि चन्दै उठाउने होला नि भन्नु होला। हामी चन्दा पनि उठाउँदैनौँ, कसैसँग माग्दा पनि माग्दैनौँ, तर हामी दिन्छौँ किन थाहा छ, यो राज्यलाई 7% 8%मा एग्रिमेन्ट गरेका व्यक्तिहरू हामी 17-18% यी माफियाहरूलाई, यी ब्याङ्कहरूलाई, यिनीहरूलाई चाहिँ हामीले पटक पटक लुटिँदै दिएका छौँ भने अब एक पटक यो अभियानको लागि हामी 50% पनि हामी रकम आफूबाट उठाएर दिन्छौँ भन्ने अभियानका साथ पीडितहरू र हामी सबै मिलेर हामीले आफ्नो खर्च आफै उठाउने निर्णय गरेका छौँ।
कति जति लाग्ने अनुमान छ आय व्यवस्थापन?
यसमा आयव्ययमा हामीले न्यूनभन्दा न्यून खर्चमा हामी सबै आम जति पनि यहाँ उपस्थित भएका, अहिले उपस्थित भएको नभएर त्यो दिनमा हामी सामेल हुने र यो कार्यक्रमलाई, यो अभियानलाई, यो देशव्यापी अभियानलाई सहयोग गर्नुहुने जो राष्ट्रवादी चिन्तन भएका र देशप्रेमी नागरिकहरूले सक्दोभन्दा सक्दो कम खर्चमा श्रम बढी गरेर, परिश्रम बढी गरेर, रात दिन नभनी खटेर हामीले न्यूनभन्दा न्यून खर्चमा हामीले यो कार्यक्रमलाई सफल पार्ने उद्देश्यका साथ कार्यक्रमको हामीले आयोजना गरेका छौँ।
5 गते होइन? अब नजिकै छ, तयारीमा लाग्नु भएको छ, व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो होइन?
हजुर सर, एकदमै नजिक छ, एकदमै। हजुर,
मैले अलिकति थोरै अन्तिममा सोधिहालेँ यहाँलाई, यो तपाईँहरूलाई एउटा आरोप छ के तपाईँको चाहिँ लघुवित्त पीडित, ब्याङ्क पीडित, तपाईँको चाहिँ सहकारी पीडितको ढाडमा टेकेर यो व्यवस्था नै परिवर्तन गर्ने किसिमको चाहिँ एउटा किसिमको डिजाइन हो भन्ने आरोप छ होइन? यो के भन्नुहुन्छ यहाँहरू?
यो आरोप होइन, यो सत्य हो होइन। हामीले लघु पीडित के अरे लघु यहाँ वित्तीय संस्थाहरू भनौँ, अब यो लघुवित्त सहकारी लगायत ब्याङ्किङ यिनीहरूलाई, यसलाई मात्र हामीले यिनीहरूलाई मात्र आधार मानेर, यी पीडितहरूलाई मात्र आधार मानेर, यिनीहरूलाई हामीले आधार बनाएर यिनीहरूको ढाडमा टेकेर हामीले सत्ता कब्जा गर्ने चाहिँ 100% हो होइन, तर यिनीहरूलाई आधार बनाइएको होइन। यसमा हामीले लघुवित्त सहकारी र ब्याङ्कबाट पीडित मात्र नभएर मिटर ब्याजी, देशमा अन्याय र अत्याचारमा परेका अत्याचारीहरूको उद्धार गराउने, अत्याचारीहरूलाई परास्त गर्ने र अन्यायमा परेकाहरूलाई न्याय दिलाउने, जो अहिलेसम्म पटक पटक निर्मला हत्याकाण्ड जस्ता विभिन्न काण्ड, 2.5 वर्षको एउटा चेलीदेखि लिएर 70 वर्षको आमा बलात्कृत हुँदा ती बलात्कृत आमाहरूले न्याय नपाएको, ती बलात्कृत चेलीहरूले न्याय नपाएको, त्यसका विरुद्धको पनि आन्दोलन हो। तिनीहरूलाई न्याय दिनका लागि तयार पारिएको यो हाम्रो अभियान हो। र साथै त्यति मात्रै नभएर उच्च शिक्षा हासिल गर्ने रहर नेपालमा हुँदाहुँदै किनिएर बेचेर हामी विदेशिएर विदेशमा लाखौँ रुपियाँ करोडौँ रुपियाँ बुझाएर विदेश गएर पढ्नुपर्ने र पैसा कमाउन आर्थिक आफ्नो आय स्रोतलाई इस्टाब्लिस गर्नको लागि, स्थापित गर्नको लागि हामी आज लाखौँ रुपियाँ तिरेर युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया र जापान जस्ता अलि विकसित देशहरूको मुख ताक्नुपर्ने परिस्थिति छ नि। यो परिस्थितिको अन्त्य गर्दै युवाहरूलाई नेपालमा स्वरोजगार दिलाउने अभियान हो।
अब यो छ नि यति बेला हामीलाई थुप्रै पीडित तपाईँले भनिएका होइन, लघुवित्त पीडित, ब्याङ्क पीडित, सहकारी पीडित लगायत अन्य उत्तीर्ण परेका थुप्रै दाजुभाइ दिदीबहिनीले स्वदेश तथा विदेशबाट हेरिराख्नु भएको छ होइन? अब तपाईँको यो हाम्रो भिडियो हेर्दै गर्दा तपाईँको 5 गतेको कार्यक्रममा तपाईँले बोलेका कुराहरूमा चाहिँ तपाईँको चाहिँ एकदमै तार्किक कुरा भेटाएर कार्यक्रम हेर्न आउने मान्छेको सङ्ख्या पनि बढ्न सक्छ। मैले यहाँलाई ठ्याक्कै सोधेँ, सारमा भनिदिनु होला, तपाईँको आन्दोलनमा, तपाईँको अभियानमा जोडिने बित्तिकै तपाईँको चाहिँ भोलिका दिनमा गएर जस्तै यहाँभन्दा पहिला पनि तपाईँको थुप्रै राजनीतिक दलले थुप्रै आश्वासन देखाए, सपनाहरू देखाए, मान्छे चाहिँ हजारौँको बलिदानी पनि भयो होइन, त्यसमा रक्तपात पनि भयो। अब तपाईँको आन्दोलनमा जोडिएर ठ्याक्कै आधारहरू, यी आधारहरू भनिदिनुहोस् त, हामी चाहिँ न्याय दिलाउँछौँ जनतालाई भनेर भन्न सक्ने आधारहरू।
पहिलो प्रथम त हामी नेपाली जनताहरूले पनि के बुझ्नु पर्यो भने हिजो राणादेखि जहाँनिया राणा शासनदेखि लिएर पञ्चायत हुँदै अहिले लोकतन्त्र गणतन्त्र हुँदै यहाँसम्म आजको स्थितिसम्म, आजको दिनसम्म आइपुग्दा हामीले कुनै पनि कुरालाई के आशा गर्नुपर्छ भने केही चिजको हामीले फल प्राप्ति गर्नको लागि धैर्यता लिनुपर्छ र समय कुर्नुपर्छ। त्यो हामीले एउटा बिरुवा रोप्दैमा भोलिपल्टै फलको आशा गऱ्यौँ भने हामीले त्यो बिरुवाको फल खान पाइँदैन। त्यसलाई हुर्काई बढाइ गरेर त्यसलाई झाँगिएर त्यसले फुल फुलेर फल दियो भने मात्र आशा बोक्नुपर्छ भन्ने कुराको मैले सम्पूर्णमा जानकारी गराउन चाहेँ। र अब हजुरले आधार भन्नुभयो न्याय कसरी पाउँछ। न्याय म आफै पनि विश्वका केही देशहरूमा भ्रमण गरेको र 40-50 देशका नागरिकहरूसँग प्रत्यक्ष बिजनेसकै सिलसिलामा म चाहिँ सम्पर्कमा भएको हुँदा यो देशको अन्तर्राष्ट्रिय राष्ट्रहरूसँगको अन्तर्राष्ट्रिय नीति, आफ्नो देशभित्रको हाम्रो एउटा जो एउटा होमवर्क हुन्छ नि, त्यो आफ्नो देश र नागरिकलाई बचाउने र सेक्रेसीका कुराहरू, सुरक्षाका कुराहरू, राष्ट्रको सुरक्षा गर्ने, नागरिकको सुरक्षा गर्ने कुराहरू, यी सबै कुराहरू र यी सबै कुराहरूलाई नियन्त्रण गर्ने एउटा देशको मूल कानुन यदि सभ्य, राम्रो र बलियो छ भने देश नियन्त्रण हुन्छ र सबैले एउटा सुशासनको सास फेर्न पाउँछ र सबैलाई राहत महसुस हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ, जानेका छौँ, प्र्याक्टिकल रूपमा हामीले बुझेका छौँ। हामी पिएचडी होल्डर त होइनौँ, तर पिएचडी गरेर हामी विदेशीको इसारामा उनीहरूको गोटी बनेर देशलाई बर्बाद गर्ने प्रपञ्च र त्यो इन्जिनियरिङ हामीसँग आउँदैन। हामी गर्छौँ, जे गर्छौँ, जति बोल्न सक्छौँ त्यति मात्रै गर्छौँ र प्र्याक्टिकल रूपमा गरेर मान्छेलाई हामी प्रमाणित गर्छौँ। त्यसका हामीसँग ठोस आधारहरू छन्। हजुरहरूले समय दिनुहुन्छ भने ती आधारहरूका पनि हामी बुदागत रूपमा तपाईँहरूलाई अर्को भेटमा हामी हजुरहरूलाई प्रस्ट्याउनेछौँ। र ढुक्क हुनुहोस्, हामीहरूले देशमा कानुन, म अलिकति यसमा हजुरहरूलाई मैले एउटा हिन्ट्स दिन चाहेँ, कानुन गल्फ कन्ट्रीको जस्तो हुनुपर्छ, कानुन यस्तो हुनुपर्छ, राजा महाराजा या आफूलाई राजा सम्झिने या उच्च ओहदाको आफूलाई कर्मचारी सम्झिने मान्छे र भुइँ मान्छेलाई गरेको गल्तीको सजाय समान हुनुपर्छ भन्ने किसिमको यो गल्फ कन्ट्रीको जस्तो कानुन हुनुपर्छ। थाइल्यान्डका नागरिक जस्तो अलिकति अनुशासित हुनुपर्छ र सभ्य पोलाइट भाषा बोल्ने हुनुपर्छ। चाइनाका जस्तो नागरिकहरूको जस्तो शरीरमा इनर्जी र ऊर्जावान र देश र आफ्नो काम र कर्तव्यप्रति क्रियाशील रहनुपर्छ। युरोप र अमेरिकाको जस्तो सिस्टम हुनुपर्छ भन्ने मैले चाहिँ यहाँ बुझेको हुँदा हामीसँग धेरै आधारहरू छन्। देशलाई हामीले उन्नति प्रगतिमा ल्याउनको लागि हामीलाई धेरै समय लाग्दैन। हाम्रो देशको आयस्रोत, यो देशभित्रका नागरिक र युवा शक्तिहरूको तागत नै हाम्रो देशको लागि इनफ सञ्चय शक्ति हो भन्ने कुरा बुझेका छौँ।
अब यो छ नि, यहाँले धेरै कुरा प्रस्ट्याउनु भएको छ होइन, हामीलाई हेर्ने साथीहरूले प्रष्ट हुनुहुन्छ हामीले आशा गरेका छौँ। अब यो मैले तपाईँलाई सोद्धाखेरि यो 104 वर्ष शासन गरेकै हो, 236 वर्ष शासन गरेकै हो होइन, अब फेरि विगतमा फर्केर जाने कुरा वैज्ञानिक हुन्छ र भने
यो प्रसङ्ग कता जोड्नुभयो, यो स्पष्ट प्रश्न भएन, मैले त बुझेँ, तर आम नागरिकले पनि सरल भाषामा बुझिदिने प्रश्नको लागि सायद मैले भन्न खोजेको हजुरले यो हामीले जुन संवैधानिक राजतन्त्र भन्ने यो जुन एजेन्डा हाम्रो यो अभियानमा जोडेका छौँ, सायद त्यसलाई नै एकदमै अब त्यो कुरालाई सायद हजुरले इङ्गित गर्न खोज्नु भएको होला।
बुझाइदिनुहोस् न हजुर, तपाईँको नारा होला नि यो त होइन।
यहाँलाई धेरै धेरै धन्यवाद पत्रकार महोदय। अब हामीले भनेको जुन यो राजा कस्तो राजा त, राजा हुँदैमा सबै शासक हुँदैनन्, सबै निरङ्कुश हुँदैनन्, होइन? राजा राष्ट्रप्रति कति वफादार छ, आफ्नो राज्य र आफ्ना राज्यका नागरिकप्रति कति चिन्तित छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले राजाको शासनकालमा म धेरै पछाडि गइनँ, पृथ्वीनारायण शाहदेखि लामो इतिहासतिर गइनँ, हामी जन्मेका थिएनौँ र हाम्रो बुवाहरूले प्रत्यक्ष भोगेको कुरा मैले मात्र राजाको महेन्द्रको राजा श्री 5 महेन्द्रको मैले शासनकाललाई त्यो 10 वर्ष शासनकालको नेपालमा देशमा शिक्षा, स्वास्थ्य र हाम्रो यो विकासको गतिलाई 10 वर्षभित्र जुन किसिमको यो 10 वर्षभित्र जुन देशले प्राप्त गर्यो त्यो अहिलेसम्म यहाँ एमाले, काङ्ग्रेस, माओवादी, विभिन्न कम्युनिस्ट र काङ्ग्रेस हुँदै प्रजातान्त्रिक, लोकतान्त्रिक, गणतान्त्रिक मुलुक हुँदै गर्दा आजसम्म आउँदा यी गाउँका केही जिना मसिना जसलाई यी कुवाका भ्यागुत्ताहरू भन्छु म, अथवा राष्ट्रिय भाषा यिनीहरूका भ्यागुत्ताहरूले जो संसार देखेका छैनन्, जो देखेर पनि नदेखे चाहिँ गर्नेहरू छन् र समय र अवसर पाउँदा सानो पनि अलिकति अवसर पाउने बित्तिकै राष्ट्रको ढुकुटीलाई दुरुपयोग गरेर विदेश घुम्न रहर गर्नेहरू र मार्सीको चामलको भात खान खोज्नेहरू, यिनीहरू जस्ता यी अब शब्द त्यस्तो तुच्छ शब्दले प्रयोग नगरौँ कृपया। यस्ता बेवकुफहरूलाई, अवसरवादीहरूलाई हामीले स्पष्टसँग चिनिसकेका हुँदा र राजा महेन्द्रको पालादेखि लिएर राजा वीरेन्द्रको शासनकालसम्म हुँदै एउटा त्यागी पुरुषको रूपमा म भन्छु श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई उहाँले यो गणतन्त्र ल्याउनमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ। सजिलै गणतन्त्रलाई आफ्नो यो राजकीय जुन किसिमको राजकाज थियो सजिलै हस्तान्तरण गर्नुभयो र एउटा पनि नेपालीको रगत बग्न नदिकन, होइन, आफ्नो सुरक्षा सबै कुराहरू आफूसँग ताकत हुँदा पनि उहाँहरूले पनि अलिकति पनि जिद्दी नगरिकन केही दिन यसो मूल्याङ्कन गर्नुभयो, हेर्नुभयो र सजिलै जनताको नासो जनतालाई सुम्पेर यो गणतन्त्र ल्याएर हेरौँ न त गणतन्त्रले यदि देशको उन्नति प्रगति गर्छ भने म पनि यो गणतन्त्र मान्न तयार छु भनेर आम नागरिक सोचेर आफूलाई आम नागरिक बनाई यो आफ्नो त्यागीय जुन स्वभाव देखाउनु भयो र आफ्नो राष्ट्रलाई अहिलेसम्म उहाँले छोड्नु भएन। त्यसैले गर्दा म सलाम गर्छु, म जहिले पनि सलाम गर्छु श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई। राजा महेन्द्रदेखि ज्ञानेन्द्रसम्मको शासनकाललाई हामीले मूल्याङ्कन गरेका छौँ, अनुभव गरेका छौँ र त्यस पछाडिको यो गणतन्त्रलाई पनि हामीले सजिलै अनुभव गर्दै जाँदा देश खोक्रो हुँदै गयो, अर्थतन्त्र घट्दै गयो। 11-12 हजार प्रति व्यक्तिको एउटा व्यक्तिको थाप्लोमा ऋण थियो भने आज आएर तपाईँको 1,15,000 25,000 पुगिसकेको छ, भन्न त 86,000 83,000 भन्छन्, वास्तविक उनीहरूले 1.25 लाख प्रति व्यक्ति एउटा ऋण बोकाएर यो गणतन्त्रले अझ पनि विश्व ब्याङ्कबाट ऋण माग्न छोडेको छैन। नेपालीहरूलाई हिजो 5% कर थियो भने आज 50% कर थप गराइरहेको छ। यो थप गराउनुको उद्देश्य के, यसको उपलब्धि के र नेपाली जनताले के पायो भन्ने कुरा हामीले बुझेका हुँदा त्यो कुरालाई हामीले चाहिँ मध्यनजर गरिसकेको हुँदाले यो फेलियर, यो गणतन्त्र, यो लोकतन्त्र नेपालमा नसुहाउने र नपच्ने भएको हुँदा अब हामीले चाहिँ त्यही संवैधानिक राजतन्त्र, संविधानको दायराभित्र रहेर राज्य गर्ने राजतन्त्रको हामीले आशा गरेका हौँ र कार्यकारी प्रत्यक्ष जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको आशा गरेर मात्र देश बन्छ भन्ने कुरा हामीले बुझेको हुँदा हाम्रो एजेन्डामा, हाम्रो मूल नारामा यो समावेश गरेका हौँ।
अब यहाँहरूले आन्दोलन अब गरिरहनु भएको छ होइन, तर ब्याङ्कले तपाईँको चाहिँ धमाधम कालो सूचीमा नाम निकालिराखेको छ कि
यो आत्तिएर हो, किन भन्नुहुन्छ भने छैन, पटक्कै छैन।
तपाईँहरू पनि सम्झौता गरिरहनु भएको छ नि, त्यहाँ ब्याङ्कसँग गएर सम्झौता गरिरहनु भएको छ, रोकिदिनु पर्यो, केही दिन रोकिदिनु पर्यो भन्नुहुन्छ नि।
सम्झौता हामीले गरेका छौँ, तर कुन शर्तमा? तर हामीले कुन शर्तमा सम्झौता गरेका छौँ भने ब्याङ्कको पनि सम्पत्ति खाएर तिर्नु हुँदैन भन्ने त्यो भाष्य हामी प्रयोग गर्दैनौँ। किनभने खाएपछि तिर्नुपर्छ, तर सुहाउँदो मात्रामा। उनीहरूले पनि एउटा हामीसँग एउटा चलन चल्तीमा आपसी व्यक्तिगत लेनदेनमा हामीले एउटा कुनै ल 100 गडा, 500 गडा, 300 गडा, 200 गडा, 1 अथवा 12%, 24% या 36% को जुन ब्याजदर हामी गरेर तमसुक, कपाली तमसुक जे जे गर्छौँ, दृष्टिबन्ध गर्छौँ, त्यो नियममा रहेर हामी कहिले पनि समयमा कसैले ब्याज र हामीलाई दिएन भने हामी जरिमाना लिँदैनौँ व्यक्ति व्यक्तिमा, तर ब्याङ्क र वित्तीय संस्थाहरूले जरिमाना लिन्छन्
छ नि सर, छ नि, मैले थोरै के यहाँनिर थोरै तपाईँहरूको आन्दोलनले आन्दोलनको आँधीबेरी सिर्जना गरेर तपाईँको चाहिँ ठुलो किसिमको चाहिँ तपाईँको जनविद्रोह गरेर तपाईँ चाहिँ ब्याङ्कलाई घुँडा टेकाएर भए पनि जनतामाथि भएको अन्याय चाहिँ हामी न्याय दिलाएर छाड्छौँ भनेर लाग्नु भएको हो होइन। तर अहिले हेर्दा चाहिँ नि तपाईँका विभिन्न ठाउँमा म पनि अध्ययन अनुगमन गरिरहेको छु, तपाईँहरूकै कार्यकर्ताले चाहिँ सम्झौता गरिरहेको कि ब्याङ्कसँग गएर यति दिन रोकिदिनु पर्यो हजुर, यसो एक दिनभित्र इन्डियाबाट पैसा हालिदिन्छ हजुर भन्दैछन्।
100%
के हो खास यो?
त्यो एकदम राम्रो प्रश्न उठाउनु भयो हजुरले।
तपाईँ आन्दोलन कमजोर भयो त?
किन भन्नुहुन्छ भने हामी मानव हौँ, मानवभित्र मानवीय गुण हुनुपर्छ र मानवले मानवसँग गर्ने व्यवहार पनि मानवीय हुनुपर्छ भन्ने हाम्रो एउटा संस्कार भएको हुँदा हामी आफ्नो सनातन राष्ट्र, संस्कृति र नागरिक सबै देशप्रति हामी वफादार छौँ। हामी त्यो ब्याङ्कभित्र पनि कार्यरत कर्मचारीहरू उहाँ पनि हाम्रो दाजुभाइ हुनुहुन्छ, उहाँ पनि नेपाली हो, उहाँ पनि नागरिक हो र ब्याङ्क सञ्चालकहरू पनि उहाँ पनि मानव हो र मानवीय गुण हामीले देखेका छौँ र उहाँहरूलाई मानवीय व्यवहार गर्नुपर्छ भन्ने हाम्रो त्यो एउटा नैतिकता हो। त्यसैले गर्दा उहाँहरूसँग हामीले सकेसम्म रिक्वेस्ट गर्ने, उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने र यसको विषयमा हामीले फुर्सदिलो एकैचोटि सबै क्र्यापज्याप गरेर हुँदैन। हेर्नुहोस् आदरणीय सम्पूर्ण महानुभावहरूलाई, नेपाली दाजुभाइहरूलाई मैले एउटा प्रस्ट्याउन चाहेँ, म यो मिडिया मार्फत यहाँहरूलाई सबैलाई जानकारी गराउन चाहेँ, हामीले कहिले पनि एग्रेसिभ भएर एकैचोटि अट्याकिङमा जानु हुँदैन, किनभने संयमता अपनाउनुपर्छ। पोलाइट भएर हामीले झुकावमा जाने, सम्झौता गर्ने, समय माग्ने, उहाँहरू पनि केही लोयल भएर उहाँहरूले पनि केही त्यो के भन्छ ऋणीहरूलाई केही प्रतिशतसम्म उहाँहरूले छुट गरी उहाँहरूलाई पनि कोअपरेट गर्ने त्यो किसिमको स्वभाव देखाउनु भयो भने हामीले उहाँहरूलाई सम्मान गर्ने गरेका छौँ। उहाँहरूलाई हामीले आफ्नो तर्फबाट यो अभियानको तर्फबाट पनि उहाँहरूलाई हामीले कोअपरेट गर्ने गरेका छौँ।
सम्झौता गर्दै अगाडि बढ्नुहुन्छ।
त्यस अर्थमा हामीले उहाँहरूको केही क्षणिक समयको लागि र हामी सकारात्मक नतिजाको लागि हामी सम्झौता गर्छौँ।
सरकारले कार्यदल गठन गरेको छ, थाहा पाउनु भएको छ नि?
गरेको
अहिले चाहिँ तपाईँको चाहिँ अर्थ मन्त्रालय, गृह मन्त्रालय, कानुन मन्त्रालय लगायतका मन्त्रालयहरूबाट तपाईँको चाहिँ राष्ट्र ब्याङ्कका प्रतिनिधि राखेर एउटा कार्यदल स्याम्पल टेस्ट भनिरहेको छ कि पीडितहरूको गाउँ गाउँमा गएर तपाईँको चाहिँ स्याम्पल टेस्ट गरिरहेको छ यति बेला। अहिले अस्ति भर्खर कञ्चनपुरमा गऱ्यो होइन, यो विषयमा के छ धारणा यहाँको?
हो। यो विषयमा हाम्रो 100% सहमति छ। जो एउटा ब्याङ्क र वित्तीय संस्थाबाट मात्रै नभएर ठुल्ठुला ब्याङ्कहरूबाट ठुल्ठुलो रकम निकासा गरी त्यो रकमलाई दुरुपयोग गर्ने, त्यो रकमलाई विदेशतिर लिएर स्थापित गर्ने अथवा त्यो रकम ब्याङ्कबाट लिइसकेको रकमलाई सही ढङ्गले जुन उद्देश्यका साथ त्यो लोन लिएको थियो त्यो ऋणलाई चाहिँ सही सदुपयोग नगर्ने कतिपय त्यस्ता अलिकति त्यस्ता मानव त्यस्ता व्यवहार पनि देखिएका छन्, त्यस्ता घटनाहरू पनि भएका छन्। त्यस्तो घटनाहरूलाई चाहिँ नदोहोरियोस्, जुन प्रयोजनको लागि ऋण लिएको हो त्यही प्रयोजनको लागि सोचबुझका साथ त्यसलाई चाहिँ सही सदुपयोग गरियोस् भन्ने हाम्रो पनि उद्देश्य हो। किनभने त्यो मान्छेमा एउटा अघि हामीले अनुशासनको कुरा गरेका थियौँ, अनुशासन छ भने सबै कुराहरू नियन्त्रण हुन्छ र यस अर्थमा हामीले त्यो विषयलाई हामी समर्थन गर्छौँ।
अन्तिममा तपाईँको कार्यक्रममा आउन चाहने आम जनसमुदायलाई फेरि अन्तिममा भन्नुपर्दा कार्यक्रमको बारे आउनलाई कसरी आग्रह गर्नुहुन्छ?
हामी के भन्न चाहन्छौँ भने हामी व्यक्तिगत कुनै ब्याङ्कका विरोधी पनि होइनौँ। हामी व्यक्तिगत रूपमा कुनै लघुवित्तीय सहकारी लगायत कुनै व्यक्तिगत कुनै व्यक्तिसँगको हाम्रो त्यस्तो दुश्मनी पनि छैन। यो देशको अवस्था र व्यवस्था नै फेल भइसकेको हुँदा यो व्यवस्थाले गर्दा यो अवस्था निम्ताएको हो। अहिलेको यो व्यवस्थाले यो अवस्था निम्ताइसकेपछि अब पनि हामी टुलु टुलु हेरिरह्यौँ भने अझ देशमा भयानक स्थिति आउँछ। युवाहरू नेपालमा रहँदैनन्। युवा मात्र नभएर विदेशतिर सेटल भइसकेका मान्छेहरू उहाँ युवाहरूले आफ्ना आमा बुवाहरूलाई पनि आफूतिर सेटल गर्ने त्यो एउटा प्रवृत्ति अहिले देखिएको छ। किन दिनानुदिन अहिले एयरपोर्टमा विदेशीको सङ्ख्या भिडभाड देखिन्छ, त्यो हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको नतिजाले जनाएको छ। यो त एउटा प्लेनको माध्यमबाट र पासपोर्ट प्रयोग गरेर जाने एउटा मात्रै भयो, त्यो के अरे एउटा उदाहरण भयो। त्यो बाहेक हाम्रो खुल्ला सिमाना होइन, यो सिमानाबाट दिनौँ हजारौँ मान्छेहरूको झन्डै झन्डै लाखौँको सङ्ख्यामा विदेशी नै सङ्ख्याहरू पनि कम छैन। त्यसैले योलाई राज्यले एक किसिमको नीति बनाएर देशका जनताहरूलाई आफ्नो देशभित्र रोजगारी र उनीहरूलाई कसरी हुन्छ यो देशमै उनीहरूलाई समेट्ने किसिमको उनीहरूले चिन्ता गरेको भए, त्यो किसिमको नीति ल्याएको भए आज हामी यसरी नेपाली आमा बुवा दाजुभाइहरूले आफ्नो काम छोडेर, आफ्नो घर छोडेर, आफ्ना विभिन्न किसिमका अब छन् नि हामी नेपालीहरू त निम्न वर्गीय त हो नि, हामीले पनि आफ्नो रोजीरोटीलाई त्यागेर यो परिस्थितिमा हामी होमिनुपर्ने बाध्यता स्थिति आउँदैन थियो। त्यसैले गर्दा यो जुन राष्ट्रमा एउटा यो मिसनको रूपमा उनीहरूले जुन किसिमको रणनीति बनाएर हाम्रो शिक्षामाथिको प्रहार, हाम्रो स्वास्थ्य नीतिमाथिको प्रहार, हाम्रो संस्कृतिमाथिको प्रहार, हाम्रो देशको नीतिमाथिको प्रहार र समग्र देशको स्वाभिमानमाथिको प्रहारलाई यिनीहरूले जुन किसिमले आज भित्रभित्र केही हाम्रा नेपालका मुठीभर दलालहरूलाई आफूलाई बेच्ने बेचुवा ती साधन जस्तो आफूलाई वस्तुमा परिणत गर्ने ती मानवरूपी वस्तुहरूलाई प्रयोग गरेर आफ्नो स्वार्थपूर्ति गरिरहेका ती विदेशीका दलालहरूको कारणले गर्दा यो देश नाङ्गिँदै गएको हुँदा र खोक्रो हुँदै गइरहेको हुँदा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले विनम्रताका साथ अनुरोध के गर्न चाहन्छु भने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू कृपया हामी नेपाली हौँ, हाम्रो राष्ट्र जोगिए, हामी राष्ट्रियता, हाम्रो नेपाली, हाम्रो यो राष्ट्रिय झन्डा जोगिनेछ। हाम्रो स्वाभिमान हिजोको दिनदेखि आजको इतिहाससम्म कहिले पनि नेपालीको शिर झुकेको छैन। स्वाभिमानमा हामी नेपाली विश्वमै चिनिएको, हामी गोर्खाली भनेर चिनिने हामी गोर्खाली हौँ। हामी कसैका गुलाम आजसम्म भएका पनि छैनौँ र हुँदा पनि हुँदैनौँ। हुनुभन्दा पहिला गोली खाएर मर्न तयार छौँ तर हुँदैनौँ भन्ने सन्देश दिँदै यो देशको स्थितिलाई फेरि पुनः पनि हामी हिजोकै जस्तो परिस्थितिमा हामी एकअर्कामा भाइचारा, हामी यो जातीय, लिङ्गीय, वेगीय र धार्मिक यी कुराहरूमा विभेद नगरिकन समग्रमा हामी नेपाली, हाम्रो नेपाल भन्ने एउटा अभियानका साथ, हाम्रो मूल नाराका साथ हामी समग्रमा एउटा राष्ट्रियता हाम्रो मन र मस्तिष्कमा राखेर हामी नेपाली हौँ भन्ने कुरा हामी गर्वका साथ देश तथा विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो कुरा बुझ्नु भएको छ, बुझाइरहनु पर्दैन। र एकपटक हामी यो देश र राष्ट्र जोगाउनका लागि र यी नागरिकहरूलाई बचाउनका लागि तपाईँहरूको तन मन र धनको र विवेकको हामीलाई खाँचो परेको छ। कृपया एकचोटि तपाईँहरू एकबद्धता जनाउनुहोस् र आउनुहोस्, यो अभियानलाई सफल पारौँ। यो अभियान सुदूरपश्चिमको मात्र नभएर समग्र हामी नेपालीहरूको अभियान हो। यसमा यहाँहरूको गरिमामय उपस्थितिको हामीले धेरै ठुलो अपेक्षा गरेका छौँ भन्दै मैले यहाँहरूलाई
5 गते बिहान कति बजे कहाँ हुँदैछ तपाईँको कार्यक्रम ठ्याक्कै भन्नु?
यो अभियानको लागि धन्यवाद। मित्र, तपाईँले अझ प्रस्ताउने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद पत्रकार महोदय। यो कार्यक्रम हाम्रो सुदूरपश्चिमको मूलद्वार सुदूरपश्चिम सुरु हुने बित्तिकै 13 किलोमिटर पश्चिमतिर पर्ने लम्कीचुवा नगरपालिकाको मोतीपुर वडा नम्बर 2 र चोकदेखि 100 मिटर भित्रपट्टि हजुरहरूलाई जानकारी हुन्छ। हामी गेटहरू ब्यानरहरू लगाउनेछौँ। आउने दाजुभाइहरू कहिले पनि नझुक्किनु होला। लम्कीचुवा नगरपालिकाको वडा नम्बर 2 को कार्यालय, अनि माफ गर्नुहोला कार्यालय होइन, त्यो वडा नम्बर 2 मा पर्दछ र हाइवेदेखि 100 मिटर भित्र छ, धेरै टाढा छैन। पूर्व पश्चिम राजमार्गमै पर्ने हुँदा नझुकिकन लम्कीचुवा नगरपालिकामा यहाँहरूको उपस्थितिको लागि हामी हार्दिक अपिल गर्दछौँ र यहाँहरूलाई स्वागत गर्दछौँ।
हुन्छ, धन्यवाद समयको लागि।
धन्यवाद।